हाम्रो धर्मको मूल जरो के रहेछ भनेदेखि एक साधे सब सधे सब साधे सब जाए, जो तु सिंचे मूलको फले फुले अगाए। धर्मको एउटा मूल जरो छ जो आत्मज्ञान रूपी साधना, आत्मज्ञान रूपी जुन धर्मको मूल जरो हो, त्यो मूल जरोलाई जानेपछि फेरि कुन धर्म के धर्म भनेर भन्नै पर्दैन। हाम्रो धर्मशास्त्रमा बताइएको आत्मज्ञान, त्यो ज्ञानलाई जानेपछि हाम्रा चाहिँ सम्पूर्ण विवादहरू समाप्त हुन्छन्। त्यसलाई जानेपछि के हुन्छ? एक साधे सब सधे, त्यो एउटा चिजको साधना गरियो भनेदेखि सबैको साधना भइहाल्यो। त्यो आत्माको साधना गरियो, गुरु महाराजजीको कृपाले आत्माको ज्ञान प्राप्त गरियो भनेदेखि सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई प्रसन्न गर्न सकिन्छ। त्यसै कारण भनियो एक साधे सब सधे, सब साधे सब जाए, सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई खोज्दै हिँड्छु र अनि सबलाई प्रसन्न गराउँछु भन्यो भनेदेखि एउटालाई पनि सकिँदैन। त्यस कारणले गुरु महाराजले यस्तो सूत्र दिनुभएको छ, आत्मज्ञानको सूत्र। यो सूत्रबाट सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई प्रसन्न गर्न सकिन्छ। जो तु सिंचे मूलको फले फुले अगाए। अब कुनै एउटा वृक्षको जरोमा फेदमा हजुरहरूले पानी राखिदिनु भयो, त्यो वृक्षले के गर्छ? जरोमा राखिदिएको पानीले चाहिँ नि सर्वत्र हाँगामा, डालामा, पातमा, फलमा, फुलमा सर्वत्र पठाइदिन्छ अनि त्यसका फल फुलहरूबाट चाहिँ नि हामी तृप्त हुन पाइन्छ। त्यस्तै आत्मज्ञान रूपी धर्मको मूल जरोलाई जान्यो भनेदेखि हामीले सम्पूर्ण धर्मशास्त्रको रसलाई प्राप्त गऱ्यौँ, सम्पूर्ण देवी देवताहरूको आशीर्वादलाई प्राप्त गर्न सक्यौँ। र यस्तो महान सूत्र आज भ्रमित भएको मानवलाई हाम्रा सन्त महात्माहरूले यस्तो महान सूत्र दिनुभएको छ। विशाल बिल्डिङ हुन्छ, त्यो विशाल बिल्डिङमा एउटा मूलद्वारको चाबी नपाएसम्म त्यो भवनमा प्रवेश गर्न सकिँदैन। त्यो भवनको चाबी पाइयो भनेदेखि अनि मात्रै हामी प्रवेश गर्न सकिन्छ। त्यस्तै यो मानव शरीर रूपी यो प्रभुको सृष्टिमा सबैभन्दा श्रेष्ठ यो मानव चोला हो। यो मानव चोलामा प्रभु परमात्मा यहीँ भित्र आफै विराजमान हुनुहुन्छ, तर त्यो चाबी नपाएसम्म हामी चाहिँ आफैभित्र भएका प्रभुको दर्शन गर्न सकिँदैन। त्यही कारणले तुलसीदास महाराजले के भन्नुभयो? घट में है सुझे नहीं लानत ऐसी जिन्द, तुलसी या संसारको भयो मोतियाबिन्द। परमपिता परमात्मा घटैमा हुनुहुन्छ, चार धाम त यहीँ घटैमा राख्नु भएको छ, तर घटैमा भएका परमपिता परमात्मालाई नजानेर चार धाम यहीँ घटैभित्रको चार धामलाई दर्शन गर्न नसकेर कट्ठा बिगा रोपनी बेचेर हामी चार धाम जान्छौँ। अनि कति कति पकेटमार हुन्छ, कति गरगहनाहरू लुटिन्छन्, अनि त्यो प्रकारले चाहिँ नि हामी फेरि फर्केर चाहिँ नि पछुताउँदै फर्केर आउँछौँ। तर घटभित्रका प्रभुलाई जान्यो भनेदेखि हामीलाई फेरि पश्चाताप हुँदैन। घट में हे सुझे नहीं लानत ऐसी जिन्द, घटैमा हुन्छ परम पिता परमात्मा, जसलाई जानिएन, घटैमा भएका परमात्मालाई जानिएन भनेदेखि लानत ऐसी जिन्द, यस्तो जीवनलाई धिक्कार छ। तुलसी या संसारको भयो मोतियाबिन्द। तुलसीदास महाराजले के भन्नुभयो भनेदेखि यो सारा संसारकै आँखामा मोतियाबिन्द भएको छ। कुन चाहिँ आँखामा हो त भन्दाखेरि यो चर्मचक्षुमा होइन। यो चर्मचक्षुमा मोतियाबिन्द भयो भनेदेखि त तिलगङ्गा हस्पिटलमा गएर साफ गर्न सकिन्छ। जुन ज्ञान चक्षु हो, दिव्य चक्षु हो, परमपिता परमात्मालाई हेर्ने जुन शिवनेत्र हो, त्यो शिवनेत्रमा बादल लागेको छ, मोतियाबिन्द भएको छ। त्यो मोतियाबिन्दलाई साफ नगरेसम्म हामीले चाहिँ नि परमात्माको दर्शन गर्न सकिँदैन। यहीँ भित्र बस्नु भएको छ, आँखा पनि यहीँ छ, प्रभु पनि यहीँ हुनुहुन्छ, तर सन्तको सानिध्यमा गएर त्यो चाबी प्राप्त गर्नु पर्यो। त्यो तेस्रो नेत्रमा लागेको बादललाई हाम्रो सन्त महात्माहरूले आत्मज्ञानको दीक्षा दिँदाखेरि साफ गरिदिनुहुन्छ, अनि त्यसपछि हामीले घटैभित्रका परमात्माको दर्शन गर्न सकिन्छ। यो विषय आजको मात्रै होइन, द्वापर युगमा पनि कृष्ण भगवानले के भन्नुभयो? नाना शास्त्र पठेन लोके नाना देवत पूजनम।
आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। हे पार्थ, आत्मज्ञान प्राप्त नगरेसम्म नाना शास्त्र पठन लोके, नाना धर्मशास्त्रहरू पढे पनि, नाना देवता पूजनम, नाना प्रकारका देवी देवताहरूको पूजा गरे तापनि आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। आत्मज्ञान बिना यी सम्पूर्ण कर्महरू निरर्थक हुन्छन्, कुनै सार्थक हुँदैनन् भनेर कृष्ण भगवानले जब चाहिँ यसरी बताइदिनु भयो अनि अर्जुनको जिज्ञासा बढ्यो र अर्जुनले चाहिँ नि लौ न प्रभु त्यो आत्मज्ञानलाई प्राप्त गरौँ, त्यो तेस्रो नेत्रलाई मलाई दिनुहोस् भनेर यसरी चाहिँ नि अर्जुनको जिज्ञासा बढ्यो र कृष्ण भगवानले अर्जुनलाई आत्मज्ञानको दीक्षा दिनुभयो। त्यसै गरी हामी रामायणमा हेर्दाखेरि के छ त? रामायण त पठन पाठन गर्दै कतिपटक हामीले सक्यौँ, तर राम भगवान र लक्ष्मणजीको जुन राम गीतामा लेखिएको संवाद छ त्यो संवादलाई अलिकता याद गऱ्यौँ भनेदेखि हामीलाई थाहा लाग्नेछ यो आत्मज्ञान बिना हाम्रो कल्याण हुँदैन भन्ने कुरा हामीलाई थाहा लाग्नेछ। भाइ लक्ष्मणजीले दाजु भगवान रामचन्द्र भगवानलाई प्रश्न गर्नुहुन्छ, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका भनी। भगवानको लीला त कसले थाहा पाउँछ? जसले त्यो आत्मज्ञानलाई प्राप्त गरेको छ उसैले मात्रै पाउँछ। यो मनुष्यको रूपमा चाहिँ नि भगवान आउनुहुन्छ। लीला हुन् यी त आत्मरूपी भगवान भक्तै फगत जान्दछन्, यो लीला त दया निमित्त हुनगो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु, यो संसार रूपी समुद्र सहजै कुन पाठले तर्दछु। यो संसारबाट कुन चाहिँ पाठ गर्नाले, कुन चाहिँ भक्ति गर्नाले म तर्छु त प्रभु भनेर यसरी प्रश्न गर्नुभयो। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। भाइ लक्ष्मणजीको सारा सन्ताप हरण गरिदिनु भयो। कसरी? आत्मा ज्ञान पनि ताही बक्सनुभयो, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगो छ लौ यही भनी। त्यहाँ पनि राम भगवानले लक्ष्मणजीलाई आत्मज्ञान रूपी दीक्षा दिनुभयो र लु यहीबाट पार तर्न सकिन्छ भनेर यसरी प्रश्न पारिदिनु भयो। अब लक्ष्मणजीको उद्धार आत्मज्ञानबाट भयो भनेदेखि अब हामीले पनि त त्यही मार्ग अपनाउनु पर्ला। अर्जुनजीको उद्धार त्यही मार्गबाट भयो। अब आत्मज्ञान कसरी प्राप्त गर्ने त? आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या, आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। श्रीमद् भागवतमा बताइएको छ। यो सत्सङ्गलाई कस्तो बताइएको छ भने भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमेव लभते पुरुषो यदा वै। जन्म जन्मको भाग्यको उदय भएपछि त्यस्तो व्यक्तिलाई मात्रै सत्सङ्ग प्राप्त हुन्छ। र आज मलाई लाग्छ यहाँहरू सबैको कुनै न कुनै जन्मको भाग्य थियो र त्यसरी सन्तको सानिध्य पाउनुभएको छ र यहाँहरूको भाग्यको उदय भएको छ। यहाँहरूले कार्यक्रम पश्चात पनि यो ज्ञानलाई कसरी पाउन सकिन्छ, कहाँ पाउन सकिन्छ भनेर प्रश्न गर्नुहोला, खोजी गर्नुहोला, अवश्य प्राप्त हुनेछ भन्दै मेरा वचनहरूलाई यहाँ विश्राम दिन्छु। हरिओम तत्सत। प्रेमले भनौँ सच्चिदानन्द भगवानको।